Hello everyone, good morning अनि सेवा। Welcome back to my YouTube channel. I hope हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि म चाहिँ बिहान बिहान उठेर आज 6:30 बजे भयो, 6:30 बजे उठेर नुहाइधुवाइ गरेर म माथिबाट किचनमा आइसकेको छु। आज चाहिँ मेरो ड्याडी गाउँ जानु आँट्नु भएको छ कि, खासै ड्याडीको अपरेसन गर्नु नै आएको हो नि त। अनि ड्याडी चाहिँ अब टाइम दिएकोले, 10-11 दिन टाइम दिएकोले अनि गाउँ जानु हुने अरे। अब गाउँमा बसिराख्ने मान्छे यता अडिनु मलाई नै साह्रो पर्छ, अनि ड्याडीहरूलाई त झन् होइन। त्यही पनि त्यस्तो अब कामै नपरेर चाहिँ होइन, गाउँमा पनि काम छ अरे अलिअलि, अनि भोट पनि अब लगाएर आउँछु भन्नुभयो। अनि ठिकै छ नि त भनेर जानु लाग्नु भएको छ। अनि ड्याडी हाम्रो घरमा चाहिँ तपाईँहरूलाई थाहा छ, सबैजना बिहान चाहिँ तातो पानी खानुहुन्छ उता मेरो घरतिर होइन, माइतीतिर चाहिँ। अनि मैले चाहिँ अब ड्याडी र म तातो पानी खानुको लागि मैले तातो पानी पनि बसाइसकेको छु। सो फेरि हेरिदिनु होला, आज ड्याडी जाँदै हुन्छ, मलाई त कस्तो उराट लाग्छ क्या फेरि। त्यही पनि अब के गर्नु होइन, म चाहिँ अब बढार कुढार गर्छु, तातो पानी तातिन्जेल। अनि ड्याडीलाई लिएर म चाहिँ भानुचोक जान्छु। अनि हाम्रो गाउँतिर चाहिँ कस्तो दानाले गर्दाखेरि केही हुँदैन क्या साथीभाइहरू, सबै केही हुँदैन, एकदमै धेरै रुखो हुन्छ नि त रुद्राक्ष। अनि ड्याडीले चाहिँ आलु लानुहुन्छ अरे एक बोरा जति, अनि आलु किनेर पठाइदिनु पर्ने छ साथीहरू। त्यही भएर अब यसो हेर्नु होला, अब यताको दिन त यस्तै त हो, यसरी नै त जान्छ बसो होइन, के गर्नु छ र। अनि यहाँ चाहिँ होइन न धोक्रो धोक्रो राखेको हिजो, यो चाहिँ यसरी नै खोर्सानी रोप्नुको लागि होइन। हेर्दा यस्तो छ, अहिलेसम्म पनि खानु भइरहेछ। यहाँ थोरै फलो, अनि त्यस्तै यता रोप्नुहुन्छ अरे, बबीले बिरुवा उम्रेको छ अरे, अनि त्यही भएर यहाँ राख्नु भएको छ होइन। यो स्वेटर किनेको मैले लगभग होइन, ठ्याक्कै एक वर्ष भएछ, लगाएकै छैन। तर यो मैले एकचोटि दुईचोटि लगाएँ, अनि कस्तो जाड भयो क्या, अनि मैले लगाइदिएको। अब चाहिँ यो छतलाई चाहिँ सनक्क मर्मत गर्नु पऱ्यो क्या साथीभाइहरू, सनक सुनुक। मलाई त ड्याडी गाउँ जाने भनेकोले कस्तो धेरै जानु मन लागिरहेछ क्या। यो चाहिँ मेरो कप, मेरो बुढाले ल्याइदिनु भएको। मलाई चाहिँ खाँदा चाहिँ च्याटक चुटुकै सामान चाहिने क्या, म त मान्छे खतम छु। म पानी खासै त्यो स्टिलको गिलासमा खाँदिनँ नि साथीभाइहरू, म त त्यस्तो खालको मान्छे छु क्या फेरि। पुऱ्याइदिनु पऱ्यो। सबजना सुतिरहनु भएको छ क्या। तातो पानी खान सुरु गरेँ साथीभाइहरू। मलाई चाहिँ बिहान बिहानै चाहिँ तातो पानी नखाई चित्तै बुझ्दैन हौ साथीहरू, के भएको, एउटा लत नै बस्दो रहेछ क्या मान्छेलाई, जाँड औँसीको बस्छ नि, मलाई चाहिँ तातो पानीको बसेको छ। मेरो अनुहार कस्तो सुन्नियो जस्तो देखिरहेको छ क्या त, हेर्नु न अप्ठ्यारो अप्ठ्यारो भइरहेछ आँखा पुरै। हामी चाहिँ यहाँ सब्जी मन्डीमा आएको छौँ कि साथीहरू, अनि गाडी आइपुगेको, ड्याडीलाई चाहिँ गाडीमा बस्दै गर्नु भनेर बहिनी र म आएको छौँ। कस्तो फ्रेस टमाटर जस्तो देखियो क्या।
ठिक ठिकैको लगाइदिनु मामा।
ठुल्ठुलो, धेरै ठुल्ठुलो नहालिदिनु ल।
मिसाउँदै लगाइदिनु न।
खुलिसकेको होला क्या साथीभाइहरू। यसरी बन्द गरेर जानु हुँदो रहेछ पुरै छोपेर, अनि आयो अनि उघारो।
त्यो पनि राम्रै हो। ल साथीभाइहरू, ड्याडी चाहिँ जानु आँट्नु भयो होइन। यो ड्याडी चढ्ने गाडी चाहिँ। अनि प्रदीप त माथि छ त, के चाहिँ आएको?
बाई बाई गर। खुट्टा ढोकौँ। ओ के गर्नुभएको तपाईँहरू खास गरी?
क्या हो पा? नमस्कार।
आउँदैछ त यहाँ जाममा भइदियो अलिक त्यो भात चौकी माथि राखिसक्यो। 22 गते फेरि फर्किन्छ है म। आउँदैछु अहिले बाटो बसिराख्नु।
ल राम्रोसँग पुऱ्याइदियो। चिउरीपट्टिसम्म भएका छ नि फेरि, राम्रो खालको गोदाइ खाइएला। ए हो
घरमा छ नि त, किन डराउनु?
हजुर,
घरमा गाडी बसिरहेको छ, किन डराउनु?
म डराउँदिनँ भाइको त फेरि म करङको मासु।
उहाँले नै पुऱ्याउँछ।
हामीलाई पनि लानुहुन्छ? जान्छौँ पो है।
त्यो के अरे ड्याडी टमाटर किनेर लानु है उहाँदेखि। ल
अनि घन्टा गरेर
ल राम्रोसँग जानु। ए
नजाने?
कहाँ नजानु, लास्ट हँसाउँछ आम्मामा। ल बाई बाई। साइबुङ छोरी र म चाहिँ बिहान बिहानै भानुचोकको बजारमा घुम्दैछु। होइन छोरी, माया गरिदेऊ मलाई। दिपालाई पठाएर आएको नि, फुपालाई दिपा पो भन्न आउँदो रहेछ। हामी चाहिँ ड्याडीलाई पठाइवरी अब घर फर्केको साथीभाइहरू। बिहान बिहानै भन्नु के भन्नु, 8 बज्न आँट्यो। यस्तो हुन्छ मान्छेको पारा चाहिँ। आउभन्दा ठुलो स्याउ दार्दैछ छोरी। ओइ साहेब, मजा भइरहेछ होइन आज भन्ने जस्तै भइरहेछ तँलाई बिहान बिहानै डुल्नु पाउँदा। लडाइहाल्लास्। हामी चाहिँ अब ड्याडीलाई ल अब म काठमाडौँ हेर न पछि आइपुगेको पठाइवरी फर्केको। यहाँ चाहिँ आज चुनावको माहौल रहेछ होइन। यति धेरै यो पछाडि पनि छ, यति धेरै। मैले चाहिँ आधीदेखि लिएको, हेर्नु न यहाँ।
ऊ परसम्म रहेछ।
यो हो नि त बाफ्रे, पर लाङ्गाली चोकदेखि मामा चोकसम्म रहेछ लाइन।
मेयर साहबको क्रेज है यो चाहिँ।
होइन नगरेको चाहिँ भन्न मिल्दैन है साथीहरू। धराने जनताले हर्क साम्पाङलाई भोट दिएन भने त पानी खाएको पापै लाग्छ। त्यस्तो ठाउँदेखि पानी लिएर खुवाएको छ साथीहरू। बाफ्रे, म त पहाडमा बसेको मान्छेले त्यस्तो जङ्गलै देखेको थिइनँ, भिरै देखेको थिइनँ।
मलाई सम्झिन बस्नु।
तिम्रो कुरा नि काटेको हामीले त। यस्तो डेन्जर डेन्जर ठाउँदेखि लिएर आएको छ।
म त थुरुरु कान्छु भिड देख्यो भने त डर लाग्छ साह्रै।
जे होस् चिन्नु पर्यो। अब त पार्टी भन्दा पनि व्यक्ति हेरेर चाहिँ भोट हाल्नु भन्छु क्या म चाहिँ, जो कोही होस् होइन। एमालेकै कार्यकर्ता पनि राम्रो आयो भने त्यसलाई भोट हाल्दा हुन्छ मेरो भनाइ चाहिँ, तर राम्रो हुनु पर्यो। हाम्रो नेपालको चाहिँ जनताहरू के छ भने, ए रुख हो म त, म घाम हो, म कहिले यो त मैले छोडेँ भने त कहाँ त्यस्तो थियो भन्ने खालको क्या सिस्टम नै।
पुरानो पार्टी हो भन्छ नि।
पहिल्यैदेखि ल्याइ आएको, अरूतिर त हातै जाँदैन भन्छ। त्यही भएर बिग्रेको हो नेपाल चाहिँ। खास चाहिँ जनता चाहिँ परिवर्तन हुनु पर्यो क्या। अब जनताको हातमा छ नि त अहिलेसम्म त होइन, को मान्छे माथि लाने, को मान्छे तल, को मान्छेलाई माथि नपुऱ्याउने भन्ने त। अनि अब जनताले नै तर धोका दिन्छ क्या। अनि जब जिताएर माथि पुऱ्याउँछ अनि त्यसले त्यसो गरेन भन्यो, अगाडि चाहिँ नसोचिकन ओ म त जन्मिँदादेखि नै रुख भन्यो होइन, अनि माथि पुऱ्यायो ए त्यसले गरेन भन्यो। त्यही हो हाम्रो नेपालको चाहिँ। त्यही भएर पनि अलिक चाहिँ यो नेपाल बिग्रेको हो क्या।
साथीहरू, हामी चाहिँ आइवरी पनि कपडा चेन्ज गरेर फेरि हामी चाहिँ चोकतिरै जाँदैछौँ है, यहाँ महादेव चोक तरकारी किन्नुको लागि। मलाई आज बिहान बिहानै यसले रिस उठाउँदैछ है मलाई, होइन कि कसो? कपाल हेर्नु न, देमा र छोरीको एउटै भइरहेछ उडेर फुर्रुरुरु भएर। यहाँ माया गर अर्कोतिर।
ए मान्छे पो
पुचुक पुचुक पारिदिउँ क्या हौ, पुचुक पुचुक गरौँ। हेर्नु न,
टाङमा नि एउटा लगाइदिनु है।
यहाँ। ओ ओ ओ, यो के हो छोरी, यो के हो?
अब त्यो
यो के हो यो?
घाँस हो भन्नु न।
यो भाले हो यो।
अन्डा खोइ अन्डा?
मासु खै मासु?
मासु खोइ? घाँस हो घाँस।
कपाल हेर न। साथीभाइहरू, मैले चाहिँ आइहोरी पनि तरकारी बनाइसकेँ हो। अनि हिजोकै दाल छ यहाँ, हिजोको खाना अनि अलिकति पकाएको छ। अब हामी चाहिँ खाना खान्छौँ। खाना पनि रेडी भयो। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। भोक पनि लागिरहेछ। हिजो बेलुकीको तरकारी चाहिँ यस्तो छ, यो चाहिँ नो यस्तो भइरहेको छ क्या साथीभाइहरू। यहाँ हेर्नु न, ओइ गएको छैन अझै। हेर्नु न, आम्मामा। यसलाई चाहिँ म तताउँछु कि अब। कस्तो फ्रेस भएछ क्या, आम्मामा। हेर्नु न, कत्तेरी। आम्मामा। कत्तेरी। साथीभाइहरू, यहाँ छोरीलाई यहाँ भिडियो एडिट गर्दै थिएँ, छोरीलाई भात खुवाउने कार्यक्रम छ है यहाँ, हेर्नु है। अहिलेको केटाकेटीहरू मोबाइल बेगर भात खाँदैन। को गर्छ त छोरी? ला, कोही कुशल कोही आउँदैन त अनि भात खानु? उयो खोर्सानी ताना ताना खान्छु।
अस्तिले चाहिँ हो।
अहिले खायो भने खान्छु।
उता हटाउ।
कति साह्रो कराएको
लैजानु आँट्यो त अनि।
गर्नुपर्छ।
नखाने नि त म त्यही भएर।
कसले खान्छ हौ यो? एउटा बुटका ल्याउने।
यो ज्योति मगर पनि खालि अर्काको कुरा गर्नु थाल्यो क्या अस्ति, त्यही भएर मन परेको मलाई त्यो मान्छे।
कति कुरा गरेको हौ छ्या,
अरू मन पऱ्यो छोरो।
साह्रै अर्काको कुरा गर्ने क्या हो।
के साह्रो ब्याङ्ले हानिराखेको त्यो निति शाह र उयोलाई पूजा शर्मा।
पूजा शर्माको जेसुकै गरोस् त अनि।
आबे भनेको आफ्नो तरिकाले गर्ने हो त, त्यसले भनेर हुन्छ थोडी न।
अन्त नि
पहिला यस्तो थिएन, अब कुन चाहिँ हावाले छुन थाल्यो फेरि। हावा तालमा चर्चा भइरहेको नि त।
आफू चाहिँ गर्नु छैन। भात खान थालेको अब। म मोटाएको छु क्या साथीहरू, मोटाएको छु।
हामी चाहिँ धन्दातिर लागेको होइन, तर आज पानी छैन क्या, पानीको सर्टेज भइरहेछ। हल्का साम्पाङलाई सम्झिँदैछौँ हामी। ओइ भात ओहोर किन उता राख नि, त्यो चिप्टिन्छ होला क्या। पस्किदिएको क्या मैले। ओइ सेलाउँछ हौ, छ्या के गरेको। साथीभाइहरू, म यस्तो अल्छी लाग्यो। अब मैले यहाँ यसो क्रिम लगाएको थिएँ कि मलाई चाहिँ मुख धुनु मन लाग्यो। अब नि त। अब हामी चाहिँ खाना खाएर केही काम हुँदैन क्या। मलाई यो चाहिँ साह्रै यत्तिकै बस्नु त कर्ममै नलेखेर हो कि साह्रै झ्याउ लाग्छ हौ। अब खाना खायो अनि अब यत्तिकै ढल्क्यो ढल्क्यो अनि आएर अब खाजा पकाउनु पर्यो। भोक त लाग्छ साथीहरू, काम नगरे पनि होइन। पकाइदिन्छु नि। फेरि चटपटे चाहिँ साथीहरू आलु बेगर मिठो हुँदैन। आज चाहिँ धेरै बाद पछाडि घरमै बनाएर चटपटे पिरो पिरो अमिलो लगाएर खानु पऱ्यो भनेर सोच्दैछौँ हामी चाहिँ। अनि यहाँ आलु बेगरको चाहिँ फेरि चटपटे चाहिँ ओ my God वाला हुन्छ कि। मलाई त कस्तो आज मेरो ड्याडी घर जानुभयो नि त साथीहरू, मलाई कस्तो कुरा लागिरहेछ, मलाई कस्तो घर जाउँ जाउँ लागिरहेछ क्या। म त बसी खानु सक्दिनँ, घर चलिदिनुपर्छ। कस्तो खालको मान्छे छु हौ म। मान्छेले त सुख पाउँदा त होइन उयो गर्नु, म त खै कस्तो चाहिँ जन्मेछु जन्मेछु जस्तै लाग्छ क्या, सुख पाउनै छैन। पानी चाहिँ खानुपर्छ है। म एकदमै कम पनि पुरै कम खान्छु क्या पानी, एकदमै कम खान्छु। अनि सम्झेको बेला खान्छु। मेरो बुढा चाहिँ यति धेरै पानी खानुहुन्छ, बाफरे, जबरजस्ती मलाई खुवाउनुहुन्छ क्या। मलाई त्यस्तो गर्नुहुन्छ कम्ता रिस उठ्दैन फेरि जबरजस्ती चाहिँ, तर मेरै लागि हो होइन। मैले आलु पनि बसाएँ, अब प्याज स्याज काट्छु, भाइले पठाउनु पऱ्यो क्या पसल चाहिँ। आज मेरो देउरानी बहिनी चाहिँ मान्छे भेटाउनु जानुपर्छ कि क्या भेटघाटको लागि, त्यही भएर आउनुहुन्न होला, हामी मात्रै बनाइ खान्छौँ। आज चाहिँ चटपटे खाने भनेर अब बनाउनु सुरु गरेको है हामीले चाहिँ। तर मलाई त खाउँ खाउँ पनि लाग्दैछ, नखाउँ नखाउँ पनि लाग्दैछ। भात रुच्दैन, मनले मान्नुहुन्छ। बनाएको टेन्सन चाहिँ के गर्नु। ओइल त्यता पो देख्नु त। बाहिर उयो खोल्छ न खोर्सानी। मलाई आलु पराठा बनाइ खानु मन लाग्दैछ कि साथीभाइहरू। म कुन दिन जाँगर चाहिँ चलाउँछु, म डेन्जरै जाँगर चलाउँछु क्या, चलाइहाल्यो भने चाहिँ फेरि खानु मन लागेको कुरा चाहिँ म फेरि जुन हर हालतमा भए पनि खानुपर्छ क्या मान्छेले। म आफै बनाएर भएर हुन्छ कि। कस्तो साह्रो आँखामा पऱ्यो यो प्याजको दाग त। खोर्सानी त कहाँ पो अनि चाहिँ हामी चाहिँ त्यो बाहिरको लामो लामो खाँदैनौँ, बोजूले सुकेकै भए पनि खान्छौँ क्या। माया बहिनी छोड्देऊ, मैले अर्कै काटेँ। ऊ चाहिँ हरियो खोर्सानीको मैले अर्कै काटेँ।
हजुर।
बनाएर खाइदिउँ न पाके पनि होला हौ। लोकल आलु छिटै पाकिहाल्छ। ला ख्याला कुरुतै भएछ यहाँ हेर्नु न आलु।
मैले खोज्दा खोज्दा
यहाँ हेर न आलु चाहिँ
बिजोग भइहाल्यो। म धरान आएदेखि अहिलेसम्म थाहा नै थिएन यति साह्रो पानीको सर्टेज।
हल्का साम्पाङ गएपछि त हामी चाहिँ खाइँदैन खाइँदैन, खाएपछि यसरी खाइन्छ है एक्लो भाँडामा। यहाँ भाइले पनि लिएर आएछ चटपटे बनाउने सामान, चाउचाउ। अनि यो चाहिँ नभई नहुने कुरा है, मलाई चाहिँ एकदम मेरो फेभरेट यो चाहिँ थुक्पासँग नि एकदम मनपर्छ मलाई यो।
कागती।
अमिलो त छैन होला, छैन नि, के को अमिलो होला? ला उयोदेखि कागती गुरुर कुदाएर लिएर आउने बेला भयो मायाले 20 रुपियाँ। ल अमिलो त यार त कसरी खानु हौ?
अगाडि।
अँ त्यो उयो पसल छ नि उसको, त्यो बाहुन बाजेको दिन मासतिर छ त एउटा पसल।
माथि आयो नि अहिले माथि।
उतै माथितिर छ त, यहाँ थोरै माथि हो।
अँ मैले थोरै बनाएँ चटपटे,
धेरै बनाउनु न चटपटे त जति नै खान्छ।
धेरै बनाउनु
अलिक धेरै।
योभन्दा त खाइँदैन होला हौ।
हामीले त खाने भए पो।
अनि
अनि छाया मन खुसी।
कुसुमे आउँदैन नि त नि।
त्यसैले त खाँदैन।
कहाँ अब लाउरेनीहरूलाई भेट्नु गएको अनि आएर चटपटे खान्छ त हौ। के कुरा हो तिम्रो चाहिँ?
खालको मान्छे हुँदो रहेछ होइन।
अरे अहिलेको सामानहरू त एउटैको काट्ने हुँदैन त हौ। फेभरेट लाग्छ मलाई थुक्पासँग त झन् टु मच नै हुन्छ यो चाहिँ, ओभरै मिठो हुन्छ क्या। म चाहिँ केटाकेटी जस्तै छु फेरि। तर आलु त गाह्रै भयो त हौ। 10 रुपियाँ गोटा? अँ 10 रुपियाँ गोटा अरे खान सक्नुहुन्छ ल।
What F मैले यो रौँखाएर बनाएको यस्तो।
खाँदा भोजपुरे खाएँ, नखाँदा सिद्रा सुकाइ भनेको चाहिँ यही हो।
चटपटे राम्रोसँग खाइन्छ। ल अब ओइ खाइहाल न हौ, खाने बेलामा चाहिँ के को मोबाइल? अर्कालाई चाहिँ भन्छ कि आफ्नो चाहिँ देख्दैन।
त्यही त।
चटपटे खाइयो है। अब मम्मीहरू चाहिँ कता जानुभयो?
अरे।
के लागेन?
सबै लागेन, नुन अलिक लागेन।
नि
नुन लागेन।
भेनाले गर्दा म कम नुन लगाउने भएको छु क्या आजकल।
के भयो?
त्यो घरमा अब कम नुन खान्छौँ नि त हामी, उहाँ सबैको प्रेसर हाई छ नि त। तर ठिकै छ हौ नुन त, मैले पो थपिरहेछु। खाऊ त एकचोटि, तिमीहरूलाई चाहिँ कम हुन्छ होला हो।
ठिकै छ त।
साथीहरू, म चाहिँ अब बेलुकाको 5:30 बजी रहेछ, तातो पानी र के अरे उयो खाएको क्या, 5 रुपियाँ दाना, 10 रुपियाँ दाना अरे उयो पनि कागती,
कागती अब सक्यो नि त, कागती अनि सकिँदै गयो।
कागती र तातो पानी खाएको।
100 रुपियाँ केजी आउँथ्यो यता।
स्कुल दिन। हेरौँ, यहाँ चाहिँ दाल पाक्दैछ, यता खाना पाकिसक्यो। हामीले चाहिँ बेलुकीको खाना पकाउँदै तातो पानी खाएको क्या। मलाई चाहिँ कस्तो उयो भयो। अब मासु आज हाम्रो घरमा चाहिँ पाहुना आउँदै हुन्छ नि त, अनि हेर्नु न खुकुरी, रम, बियर, यहाँ भेनाहरू को आउँदै हुन्छ अरे क्या, म त चिन्दिनँ। अब म चाहिँ साग तरकारी पकाउनु पर्यो, यो साग पनि पकाइदिनु पर्यो। छाया, छाया, तिमीले यो साग पखालिदेऊ न ल, तिमीले साग पखालिदेऊ न, म तरकारी पकाउनु। म चाहिँ तरकारी पकाउनु सुरु गरेँ है त साथीभाइहरू। आज चाहिँ यस्तै दिन चल्दैछ मेरो चाहिँ, पकायो बनायो। आज फेरि पाहुना आउँदै हुन्छ अरे कि। यो भात राख्ने चाहिँ मलाई साह्रै मन परेन हौ, यो कस्तो घिनलाग्दो गरिराखेको कसले हौ।
टेम्परेचर।
आधा आधा जिन्दगी। दाल पनि रेडी भयो, यता मासु अनि यता सागको तरकारी हो। अब आयो गर्छ। अब साथीभाइहरू खानपिन खाएर अब सुत्न लागेको होइन।
अनि दिदी तिमीलाई त अल्छी पनि लाग्दैन त हौ, म त अल्छी लागेर अब आजदेखि स्किन केयर गर्नु पर्यो भनेर फेरि मलाई त अल्छी लाग्यो त।
र अल्छी मान्नु हुँदैन नि त, सुत्नुपर्ने हुन्छ साथीभाइहरू होइन। काम केही छैन, अब स्किन केयर गर्नु पनि अब अल्छी लाग्न थाल्यो भने त के गरी खानु होला र
फेरि माको स्किन केयर आयो, फेरि कहाँबाट उत्पत्ति भयो मैले।
भनेर एकछिन जोस जाँगर त चलाउनु पर्यो केटाकेटीहरूलाई। अब अल्छी लाग्दैछ भन्ने मान्छेहरूलाई अँ मलाई नि अल्छी लागिरहेछ त भन्न मिलेन होइन।
हो झारखण्ड।
अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ साथीहरू। सो अब मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, के कस्तो हुँदैछ, राम्रो लागे राम्रो भनिदिनु होला, नराम्रो भए नराम्रो, यो सुधार्नु भन्नु होला भन्दै आजको भिडियो पनि म यहीँ एन्ड गर्छु। I hope हजुरहरूलाई सबैलाई मनपर्छ होला भन्नेको आशाको साथमा have a good day, bye bye.